काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका नगरसभाको यस गरिमामय बैठकमा काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई कार्यभार सम्हालेको एक वर्ष पुरा भएको छ। यस अवधिमा महानगरको विकास, सुव्यवस्थापन, सुशासन कायम गर्ने दिशामा निकै दूरगामी र महत्त्वपूर्ण प्रभाव पर्ने कार्यक्रमहरू थालनी गरिएको छ। यस कार्यमा महानगरवासी तथा सरोकारवाला निकायहरूबाट भएको सहयोग, सहकार्य र समन्वयका लागि काठमाडौँ महानगरपालिका धन्यवाद। सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी रूपमा सम्पादन गर्न प्राथमिकता दिइएको छ। नगरसभा र नगर कार्यपालिका अन्तर्गतका विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय हुने संस्थागत पद्धतिको विकास गरिएको छ। समितिको क्षेत्राधिकार विषयमा व्यवस्थापकीय तथा कार्यकारी भूमिका समितिबाटै निर्वाह गर्ने अभ्यासलाई सुरुवात गरिएको छ। आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा, योजना तथा परियोजना निर्माण, सेवा प्रवाह, सूचना प्रविधि उपयोग र महानगरपालिका उत्तरदायी शासकीय पद्धतिलाई आत्मसात गर्दै अधिकतम पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा निर्देशित भएका छौँ। घरबाटै सेवा प्राप्त गर्ने नागरिकको सार्वभौम अधिकारलाई सम्मान गर्दै सार्वजनिक सम्पत्तिको प्रयोग सार्वजनिक हित र भलाइका लागि प्रयोजनमा गर्ने नीतिलाई जोरदार रूपमा अघि बढाइएको छ। मूलतः स्थानीय जनताको सार्वभौम अधिकारलाई प्रचलन गराउने तथा चुस्त, दुरुस्त र प्रभावकारी सेवा प्रवाह गर्ने हाम्रो अभिष्ट हो। संस्कृतिमा आधारित पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाइ, विपद व्यवस्थापन, न्याय निरूपण, मानव अधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेका छौँ।